अब यो गठबन्धनको आयु अब केही दिन पछाडि समाप्त हुन्छ,
गठबन्धनको आयु समाप्त हुन्छ के भन्नुभयो फेरि?
समाप्त हुन्छ। जुन जडलाई टेकेर गठबन्धन बनेको छ रातारात 12 बजे राति, त्यो गठबन्धनको औचित्य नै अहिलेसम्म न एमाले न कङ्ग्रेसले पुष्टि गर्न सक्यो। जनतालाई भ्रमित गरेर भ्रष्टाचारलाई उन्मुक्ति दिनको लागि जुन यो सरकार बनेको छ यो सबैलाई थाहा छ। संविधान संशोधन त एक महिनाको कुरा थियो, एक महिनामै भइहाल्थ्यो, 11 महिना लगाउनै पर्दैन थियो। प्रधानमन्त्रीको यदि काङ्ग्रेसबाट ग्यारेन्टी शेरबहादुर देउवा भयो भने भोलि नै सरकार खस्छ। तर सरकार बचाउनुको एक मात्रै कारण के हो भने माननीय मन्त्री हाम्रो आरजु देउवाजी, उहाँले नै हो यो सरकार टिकाइरहेको। प्रष्ट रूप यो सरकार आरजु देउवाको कारणले मात्रै टिकेको छ, किनभने उहाँ स्वयं शरणार्थी काण्डको ठुलो नायिका उहाँ पनि हो।
ए देउवा प्रधानमन्त्री बन्ने सुनिश्चित भयो भने यो सरकार गर्लमै ढल्छ।
भएको छैन हो। यदि सुनिश्चित भयो भने चाहिँ शेरबहादुर देउवा नै प्रधानमन्त्री सुनिश्चित भयो भने चाहिँ भोलि नै सरकार ढल्छ। सुनिश्चित भएको छैन। भ्रष्टाचारीलाई जोगाउनका लागि, भ्रष्टाचारलाई अरू प्रोत्साहित गर्नका लागि यो गठबन्धन बनेको हो नि त। अहिलेसम्म एकजना पनि भ्रष्टाचारी समाते त मलाई प्रमाण दिनुहोस् त।
अब नेपालमा हिन्दू राष्ट्र आउने भयो नि त सर।
विजय चौथाइवाला आएर नै नेपालमा हिन्दू राष्ट्र हुन्छ भन्ने पनि ग्यारेन्टी छैन। विजय चौथाइवाला आएर भोलि हिन्दू राष्ट्र भइहाल्यो भने पनि फेरि भारतले ल्याइदिएको हिन्दू राष्ट्र पनि भन्न सक्छन् यहाँका जनताहरू। हिन्दू राष्ट्र हामी तपाईँले ल्याउने हो, यो देशको आवश्यकता हो, अहिलेको आवश्यकता हो। मेचीदेखि महाकालीसम्म हामी यदि अगाडि बढ्यौँ भने 2084 को अगाडि नै नेपालमा हिन्दू राष्ट्र हुन्छ र संविधान संशोधन भनेको त यो ठुलो कुरै नै होइन। अब विजय चौथाइवाला आउँछ र सरकार ढल्छ र संविधान संशोधन हुन्छ, यो पनि यो अलिकति हास्यास्पद कुरा भयो।
नै स्याल कराउनु र कुखुरा हराउनु एकैपटक पर्ने भयो नि त भने नि। अब तपाईँले 2-3 दिनमै चाहिँ सत्ता गठबन्धन ढल।
2-3 दिनमा त म भन्दिनँ, तर यो सरकारको आयु समाप्त भइसकेको छ।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग राष्ट्रिय समता पार्टीका अध्यक्ष विजय प्रसाद निषादजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
एकदम आरामै छु,
अब नेपालमा हिन्दू राष्ट्र आउने भयो नि त सर। विजय चौथाइवालेले चाहिँ हिन्दू राष्ट्रको सन्दर्भमा पनि केही मन्त्रणा गरेर गए, संविधान संशोधनको विषयमा पनि कुरा गरेर गए भन्ने अब स्पेकुलेसनहरू आएको छ होइन।
निश्चित रूपमा आउँछ।
अब यहाँलाई के कतिको जानकारी छ सर?
अब छिमेकी राष्ट्रको पाहुना आउनु भनेको त सहजै हो, यो ठुलो, यो कुनै आजै भोलि आएको होइन, यो त परम्परादेखि नै आइरहेछ। राणाकालदेखि लिएर गणतन्त्रसम्म त देश विदेशका पाहुनाहरू त आइहाल्छन्, तर कुन लेभलका पाहुना आएका छन् र कुन लेभलको भेट भएको छ र को कोलाई भेट भएको छ त्यसमा सबैभन्दा ठुलो भर पर्छ। अब विजय चौथाइवाला आएर नै नेपालमा हिन्दू राष्ट्र हुन्छ भन्ने पनि ग्यारेन्टी छैन र विजय चौथाइवाला आएर भोलि हिन्दू राष्ट्र भइहाल्यो भने पनि फेरि भारतले ल्याइदिएको हिन्दू राष्ट्र पनि भन्न सक्छन् यहाँका जनताहरू, यहाँका नेताहरू। मूलभूत कुरा के हो भने हिन्दू राष्ट्र हामी तपाईँले ल्याउने हो, यो देशको आवश्यकता हो, अहिलेको आवश्यकता हो। र जहाँसम्म हिन्दू राष्ट्रको कुरा छ, हिन्दू राष्ट्रको कुरामा एक ढिक्क भएर मेचीदेखि महाकालीसम्म हामी यदि अगाडि बढ्यौँ भने 2084 को अगाडि नै नेपालमा हिन्दू राष्ट्र हुन्छ र संविधान संशोधन भनेको त यो ठुलो कुरै नै होइन, किनभने यो दुईटा दल त संविधान संशोधनका लागि न एकता भएको हो, गठबन्धन भएको हो। त्यसैले अब यो गठबन्धनको आयु अब केही दिन पछाडि समाप्त हुन्छ, किनभने
गठबन्धनको आयु समाप्त हुन्छ के भन्नुभयो फेरि?
समाप्त हुन्छ, किनभने जुन जडलाई टेकेर गठबन्धन बनेको छ रातारात 12 बजे राति, त्यो गठबन्धनको औचित्य नै अहिलेसम्म न एमाले न कङ्ग्रेसले पुष्टि गर्न सक्यो। अहिलेसम्म धेरै कानुनहरू नेपालमा बनाउनु पर्नेछ, संविधान संशोधन गर्नुपर्नेछ। भयो त आज 11 महिना सरकारको भयो त अहिलेसम्म। त्यसैले अबको यो गठबन्धन समाप्त हुन्छ, किनभने झुठो जनतालाई भ्रमित गरेर भ्रष्टाचारलाई उन्मुक्ति दिनको लागि जुन यो सरकार बनेको छ यो सबैलाई थाहा छ। संविधान संशोधन त एक महिनाको कुरा थियो, एक महिनामै भइहाल्थ्यो, 11 महिना लगाउनै पर्दैन थियो। तर यहाँनिर भ्रष्टाचारीलाई जोगाउनका लागि, भ्रष्टाचारलाई अरू प्रोत्साहित गर्नका लागि यो गठबन्धन बनेको हो नि त। अहिलेसम्म एकजना पनि भ्रष्टाचारी समाते त? मलाई प्रमाण दिनुहोस् त, छ तपाईँसँग प्रमाण?
भनेपछि स्याल कराउनु र कुखुरा हराउनु एकैचोटि पर्ने भयो नि त। विजय चौथाइवाले आउनु र यता सत्ता गठबन्धन परिवर्तन हुनु
बस बस, किनभने त्यो विजय चौथाइवाला आउनु भनेको अहिलेको गठबन्धनमा तपाईँले खासै केही उपलब्धि हुन सकेन र अहिले विजय चौथाइवाला जुन आउनुभएको छ यो सबैको राय सुझाव सङ्कलन गरेर भारतमा लगेर त्यहाँका सरकार र त्यहाँका राजनीतिज्ञहरूसँग र त्यहाँको कूटनीतिकहरूसँग चाहिँ सल्लाह गर्ने त्यो मात्रै एउटा परम्परा हो। अब विजय चौथाइवाला आउँछ र सरकार ढल्छ र संविधान संशोधन हुन्छ, यो पनि अलिकति हास्यास्पद कुरा भयो।
नै स्याल कराउनु र कुखुरा हराउनु एकैपटक पर्ने भयो नि त भने नि। अब तपाईँले 2-3 दिनमै चाहिँ सत्ता गठबन्धन ढल
2-3 दिनमा त म भन्दिनँ, तर यो सरकारको आयु समाप्त भइसकेको छ। डर के छ भने प्रधानमन्त्रीको, यदि काङ्ग्रेसबाट ग्यारेन्टी शेरबहादुर देउवा भयो भने भोलि नै सरकार खस्छ। तर सरकार बचाउनुको एक मात्रै कारण के हो भने काङ्ग्रेसका अध्यक्षको श्रीमती माननीय मन्त्री हाम्रो आरजु देउवाजी, उहाँ जुन अहिले देश विदेश घुमिरहनु भएको छ त्यो उहाँको अवधि समाप्त हुन्छ। त्यसैले उहाँले नै हो यो सरकार टिकाइरहेको। प्रष्ट बुझ्नुहोस्, किनकि गगन थापाले पनि बोलिसकेका छन्, हिजो पनि तपाईँको एउटा प्रभावशाली नेता शेखर कोइरालाले पनि बोलिसक्नु भएको छ कि यो अब सरकार, अब काङ्ग्रेसले चाहिँ औचित्य पुष्टि गर्नुपर्छ यो सरकारको भनेपछि त त्यत्रा ठुला ठुला नेताहरूले जब काङ्ग्रेसमा बोलिसकेपछि त अलिकता हामीले पनि त बुझ्न सक्छौँ नि त।
भनेर के गर्ने? अब काङ्ग्रेस नै राणाको कब्जामा गयो अरे भनेर कसले सामाजिक सञ्जालमा लेख्दै थियो। आर्जु राणाले जे भन्यो त्यही हुन्छ, आर्जु राणा मन्त्री हुन्जेलसम्म यो केही फरक पर्दैन भन्छन्।
मैले हजुरलाई प्रष्टै के भने, यो सरकार आरजु देउवाको कारणले मात्रै टिकेको छ, किनभने उहाँ स्वयं शरणार्थी काण्डको ठुलो नायिका उहाँ पनि हो। भनेपछि त उहाँ सरकारबाट हट्न बित्तिकै अब को प्रधानमन्त्री बन्छ सुनिश्चित भएको छैन,
ए देउबा प्रधानमन्त्री बन्ने सुनिश्चित भयो भने यो सरकार गर्लमै ढल्छ।
भएको छैन। हो, यदि सुनिश्चित भयो भने चाहिँ शेरबहादुर देउवा नै प्रधानमन्त्री सुनिश्चित भयो भने चाहिँ भोलि नै सरकार ढल्छ। सुनिश्चित भएको छैन, किनभने संसदीय समितिको फेरि बैठक बस्छ, त्यसमा हङ्गामा हुन सक्छ, देशमा जे पनि हुन सक्छ, त्यसैले स्योरिटी छैन।
त्यही भएर हिजो ओली र प्रचण्डको बालुवाटारमा भेट भयो भन्छ नि, यता नाम चाहिँ तपाईँको यो टिआरसीको भयो, तर काम चाहिँ सत्ता गठबन्धन फेरबदलको चाहिँ हुँदैछ भन्छन्।
त्यसैले त कम्युनिस्टहरूको चरित्र त एक खालको चरित्र छ र यिनीहरू कम्युनिस्टै होइनन्, कम्युनिस्ट हुन् र? कम्युनिस्ट भनेको त एकदम त्याग हुनुपर्छ, एउटा बोलीमा अडिग हुनुपर्छ, देश र जनताप्रति समर्पित हुनुपर्छ, आलिशान जुन यो भौतिक सुख त्याग गर्नुपर्छ।
यो त पुरा।
छ र कसैमा भौतिक सुख त्याग हेर्नु भएको छ? भौतिकै भौतिकले भरेका यी नेताहरू छन्।
ओके, म अलिकति कन्टेन्ट सिफ्ट गरेँ होइन। जस्तो इन्डियाको काश्मीरमा जुन पहलगाममा जुन हमला भयो, त्यहाँ एकजना हाम्रो नेपाली युवा पनि मारिनु भयो। धर्मको नाममा त्यहाँ जुन किसिमको हिंसा भयो त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय आतङ्कवादको संज्ञा दिएका छन्। धेरै देशहरूले त्यसलाई कन्डेम पनि गरे होइन। नेपालले पनि त्यसको विरोधमा विज्ञप्ति जारी गरिसकेको छ होइन।
यस्तो छ,
अब भारत पाकिस्तान सरस्वती हेर्दाखेरि युद्धको सङ्घारमा छ जस्तो मिडियाहरूको वर्णन छ होइन।
यदि विश्वको
म अलिकति प्रश्न राख्छु नि, मिडियाहरूको त्यो किसिमको वर्णन छ। अब एउटा गम्भीर कुरा चाहिँ के आयो भने त्यहाँ जो इन्फिल्ट्रेट गरेका आतङ्कवादीहरू छन्, घुसपैठ गरेका आतङ्कवादीहरू छन्, केही पाकिस्तानबाट गएको, तर आरोप चाहिँ यहाँ केही व्यक्तिहरूले के लगायो भने नेपालमा केही बिचौलियाहरू छन्, नेपालमा केही बिचौलियाहरू छन् जसले पैसाको लागि रुसमा सेना पठाउने, युक्रेनमा सेना पठाउने मात्रै होइन, त्यस्ता आतङ्कवादी सङ्गठनहरूमा पनि आतङ्कवादीहरू पठाउने गरेका छन्, रिक्रुट गर्ने भूमि चाहिँ नेपाल बनेको छ भनेर आरोप लगाउनु भयो। तपाईँले यो सन्दर्भमा धेरै जानकार हुनुहुन्छ होइन, यो कतिसम्मको सत्य हो? यो हामीलाई झन् अप्ठ्यारो पार्ने खालको चाहिँ स्टेटमेन्ट हो कि होइन भन्नुभएको छ है। एकजना श्याम बस्नेतजीले पटक पटक यो कुरा उठाउनु भएको छ। मैले चाहिँ यो हाम्रो भूमिको लागि खतरनाक कुरा हो भनेको थिएँ, तर पनि उहाँहरूले बिचौलियाहरूको कारणले गर्दा चाहिँ यो भइरहेछ भन्नुभयो। यद्यपि भारतले अहिलेसम्म त्यो किसिमको आरोप त लागेको छैन। तपाईँहरूले चाहिँ बुझ्दाखेरि के छ सर ग्राउन्ड रियालिटी?
सुन्नुहोस्, जुन पलगामामा जुन घटना घटेको छ त्यो कस्तो घटना हो, एउटा कुरा प्रष्ट हुनुहोस्। विश्वको अहिलेसम्मको इतिहास हेर्नुहुन्छ भने आतङ्कवाद कहाँबाट आयो, आतङ्कवादीहरू आतङ्क फैलाउने, मार्ने काट्ने कताबाट आयो? यो पश्चिमबाट नै आएको छ। खास गरी मुस्लिम कन्ट्रीहरूबाटै आएको छ। Iraq, Iran, Baghdad, Afghanistan, Pakistan भन्ने चिजबाट आएको छ। ठिक 1947मा जब भारत र पाकिस्तानको जब डिभाइड भए पश्चात त्यहाँ एउटा ठुलो झगडा भयो काश्मीरको। पाकिस्तानले भन्छ मेरो हो, भारतले भन्छ मेरो हो। अब त्यसैको लडाईँमा यति बढी आतङ्कवादीहरूको आतङ्क फैलियो र खास गरी तपाईँ हेर्नुहोस्, चाहे त्यो रुससँगको लडाइँ होस्, चाहे त्यो प्यालेस्टाइनीसँगको लडाइँ होस्, चाहे त्यो अरू पनि देशको कुनै पनि लडाइँ होस्, कुन चाहिँ धर्म र कुन चाहिँ वर्गका मान्छेहरू बढी आतङ्कित हुन्छन् र बढी हतियार उठाउनमा अग्रसर हुन्छ। ठिक। र जहाँसम्म कुरो रह्यो नेपालको, नेपाल निश्चित रूपमा पहिलादेखि नै ट्रान्जिट भएकै हो र सुरक्षाको दृष्टिकोणले भारतले बारम्बार नेपाललाई इन्डिकेट गरेकै हो। किनभने नेपाल एउटा यस्तो भूमि हो, तपाईसँग $1000 भयो भने चाहिँ होटल बुकिङ भयो भने चाहिँ फ्लाइटको टिकट भयो भने चाहिँ तपाईँ आउन स्वागत छ, जान चाहिँ नेपालसँग कसैको पनि रेकर्ड छैन। र जति पनि आतङ्कवादीको जुन घटना हुन्छ निश्चित रूपमा नेपालको भूमिलाई प्रयोग गरेकै छन्। निश्चित रूपमा यो तपाईँ बुझ्नुहोस्। गिरिजाप्रसाद कोइरालाको पालामा पनि नेपालबाट प्लेन हाइजेक भएकै हो र कतिपय बोर्डरहरूमा आतङ्कवादीहरू समातेकै हुन्।
होइन, नेपालको भूमि प्रयोग भयो, नेपालको भूमिलाई ट्रान्जिट बनायो भन्ने त सामान्य कुरा भयो होइन। त्यसमा त विजय चौथाइवाले आउँदाखेरि पनि त्यो कन्सर्न व्यक्त गरेर गए, नेपालको भूमि प्रयोग नहोस् भन्ने कुरामा उनले स्पष्ट धारणा राखेर गए भन्नुभएको छ।
अहिले म एउटा कुरा अर्को पनि म प्रश्न गर्न चाहन्छु।
तर प्रश्न चाहिँ के हो भने नेपालका बिचौलियाहरूले आतङ्कवादी सङ्गठनहरूमा पनि रिक्रुटमेन्ट गराएका छन् कि छैनन्?
त्यो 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 चाहिँ बिना प्रमाण हामी बोल्दैनौँ। अब त्यो हो कि होइन त्यो त नेपाल सरकारले त यदि यो कुरा सत्य तथ्य हो भने नेपाल सरकारले त तुरुन्त एउटा आयोग गठन गरेर यसको त छानबिन गरेर दुनियाँको सामने त आफूलाई त प्रस्ट्याउनु पर्यो नि त। र जहाँसम्म पलगामाको हत्या यो काण्डको कुरा गर्नुहुन्छ भने निश्चित रूपमा त्यहाँनिर एउटा सबैभन्दा ठुलो जुन आतङ्कवादीहरूबाट जुन एउटा म्यासेज दिएको छ, धर्म सोधेर गोली ठोक्नु, गोली हान्नु, यो एकदमै निन्दनीय कुरा हो। र यसले चाहिँ के म्यासेज गएको छ भने अब आतङ्कवादी भनेको मुस्लिमहरू मात्रै हुन्, किनभने त्यहाँनिर हिन्दूहरूलाई टार्गेट गरेर मारिएको छ। अब यसको दुईटा कारण हुन सक्छ कि त्यो हत्याकाण्डले भारत र पाकिस्तानको युद्ध गराउने र सँगसँगै नेपाललाई पनि त्यसमा समावेश गराउने, कित्ताकाट क्लियर गर्ने। अब भारत चाहिँ हिन्दूवादीहरूको हो र पाकिस्तान लगायत यिनीहरू सबै मुस्लिमहरूको हो, किनकि त्यहाँनिर धर्म सोधेर गोली ठोक्नु भनेको यो एउटा म्यासेज जान्छ। या केही तत्त्वहरूलाई भनौँ न, भारतमा कङ्ग्रेस भनौँ या तपाईको राजद भनौँ या तपाईको अरू कुनै पार्टीलाई हाइलाइट गर्नको लागि या अरू कुनै राजनीतिक कारणको लागि पनि त्यो काण्ड हुन सक्छ। त्यसको नेपालसँग कुनै कनेक्सनै छैन।
ए, यो भारतको आन्तरिक मामला पनि हुनसक्छ
त्यो त भारतको आन्तरिक मामला हो। त्यसैले त भारतले पनि पाकिस्तानलाई च्यालेन्ज दिएको छ र पाकिस्तानले पनि भारतलाई च्यालेन्ज दिएको छ।
होइन? पाकिस्तानले के भन्यो भने यो भारतको आन्तरिक आतङ्कवाद हो भन्यो नि त, त्यसमा हाम्रो समर्थन छैन भन्यो।
त्यसमा कसैको पनि समर्थन हुँदैन, त्यसमा नेपालको पनि समर्थन छैन, मलाई लाग्छ त्यसमा अमेरिकाको पनि समर्थन छैन, त्यसमा कुनै पनि देशको समर्थन छैन। तर अहिलेसम्म चाइना र रुसले बोलेको छैन। हेर्नुहोस् न कस्तो पोलिसी के। अब तपाईँले यही सोध्दै गर्दा भन्दै गर्दा आज मात्रै मैले एउटा न्युज सुने, भारत र पाकिस्तानको त्यत्रो युद्ध हुने, अब कि भोलि मिसाइल छोड्ने तर्खरतिर छन् एकअर्का देशले एकअर्काप्रति, तर नेपालमा पाकिस्तानी सेनालाई स्वागत गरिरहेछन्। अब यो अलिकति हामीले बुझ्न नसकेको कारण
पाकिस्तानी सेनालाई स्वागत गरेका छन् कहाँ, कहिले?
नेपालमा आएको छ पाकिस्तानी सेना, अब कुन चाहिँ मिसनमा आएको छ थाहा छैन। आजै मैले न्युज पढेको हुँ। अब तपाईँहरू पनि यो सामाजिक सञ्जालमा तपाईँ पनि हेर्नुहोस् आजको न्युज, केही पाकिस्तानी सेनाहरू नेपालमा आएका छन्। अब कुन उद्देश्यले आएका छन् त्यो अब सरकारले चाहिँ प्रस्ट्याउनुपर्छ कुन उद्देश्यले आएका हुन्। किनभने छिमेकी राष्ट्र भारतमा पाकिस्तान र भारतको हानहानको स्थिति छ, मिसाइल छोड्ने अहिले छुट्छ कि भोलि छुट्छ भन्ने तर्खरमा छन्। अनि
त्यो त गोदी मिडियाको हेडलाइनमा मात्रै छ त्यस्तो
अब त्यस्तो पनि नभनौँ, किनभने हिजो एउटा प्रधानमन्त्रीको एउटा स्टेटमेन्टै आएको छ, त्यहाँको आधिकारिक नागरिकता, त्यहाँको आधिकारिक व्यक्ति जोसँग भोटर आइडी कार्ड छ र जोसँग पासपोर्ट छ त्यही नै भारतीय हुन्। बाँकी यो प्यान कार्ड, आधार कार्ड, यो driving licence, they are not a Indian. यसले के प्रश्न हुन्छ भने भारत आफ्नो जनताप्रति, आफ्नो नागरिकप्रति, आफ्नो देशप्रति कति संवेदनशील छ, कति उत्तरदायी छ। तर नेपालमा मतलबै छैन, नागरिकताको मतलबै छैन, को आयो को गयो मतलबै छैन, एयरपोर्टबाट को आयो को गयो अहिलेसम्म नेपाल सरकारसँग त्यो तथ्याङ्गै छैन। अब यो भारतको घटनाले अलिकता मधेसतिरको बोर्डरमा अलिकता कडाइ गरेको छ, अहिले कडाइ गरेको छ।
अहिले।
यो स्वाभाविक कुरा हो। यो आजदेखि भने पहिलादेखि नै कडाइ गर्नु पर्थ्यो। हामी त भन्छौँ तार काठी नै लगाउनु पर्छ। तार काठी लगाइदिएको भए नि नेपालको सेक्युरिटीमाथि, नेपालको जुन यो घुसपैठिया जुन विगत कालदेखि जुन खेप्दै आइरहेको छ, यो चिजबाट त हामी वञ्चित हुन्थ्यौँ नि।
त्यो त हो, तर तपाईँले भने जस्तै को आयो को गयो थाहा नै छैन भन्छन् होइन। अब टिआइएबाट आउनेहरूको त आधिकारिक डाटा छ, जानेहरूको पनि छ, यद्यपि अब त्यो सेभ छ कि छैन त्यो अर्को कुरा हो। तर यो ओपन बोर्डरबाट आउनेहरूको पनि डेटा कलेक्सन चाहिँ गरेर राख्नुपर्ने क्या है।
त्यसैको लागि त हामीले भनिरहेछौँ नि, यो खुल्ला जुन बोर्डर छ यसमा सर्टेन ठाउँमा चाहिँ छोटी भन्सार या सानो भन्सार या मिनी भन्सार जे नाम दिए पनि ठाउँ ठाउँमा खोल्ने, बाँकी सबतिर तार काटी लगाइदिने। अनि पो कसैले हाम्रो सुरक्षामाथि कसैले प्रश्न चिन्ह उठाउँदैन, नत्र भने त यो त भोग्नै पर्छ, खेप्नै पर्छ। र जुन खालको अहिले गतिविधि जुन भइरहेछ विश्वव्यापी, नेपालमा हुँदैन भन्ने के ग्यारेन्टी छ? कति घुसपैठी अहिले भइसकेको छ, कति पाकिस्तानीहरू पसिसकेछन्। किनभने तपाईँको अनुहार र हाम्रो अनुहार उनीहरूको अनुहार एउटै एउटै हुन जान्छ। कसरी बुझ्ने? अब न गोरो अनुहार हुन्छ, न थेप्चो नाक हुन्छ, न कालो अनुहार हुन्छ, न कुइस आँखा हुन्छ, न यो चिम्से आँखा हुन्छ। कसरी पहिचान गर्ने? बडा गाह्रो छ।
फेरि गाडी पनि भारतीय प्लेटकै चल्छ नेपालको बोर्डरतिर।
त्यसैले धेरै धेरै अप्ठ्यारो छ, हामी धेरै अप्ठ्यारो स्थितिमा छौँ। र नेपालमा अहिले जुन खालको अहिले जुन नागरिकता संशोधन ऐन विधेयक पास भएको छ, खास गरी गैर हिन्दूहरूले चाहिँ अब केही दिनभित्र, केही वर्षभित्र पर्याप्त मात्रामा नागरिकता लिन्छ।
साँच्ची के 5 लाख मुस्लिमहरू चाहिँ नेपालमा छन् रे नि त, इलिगल मुस्लिमहरू भन्दै थिए अस्ति।
5 लाख छ, 5 लाख छन्।
5 लाख छ अरे भन्दै, कति छन्?
नेपालसँग, नेपाल सरकारसँग मदरसामा कति बच्चाहरू कहाँबाट छन् डाटा छ नेपाल सरकारसँग? ईदगाहमा छ, मस्जिदमा छ नेपाल सरकारसँग डाटा? यदि छैन भने आजै तपाईँको टिभी माध्यम, तपाईँको अनलाइन च्यानल मार्फत म नेपाल सरकारलाई आग्रह गर्छु, तुरुन्तै एउटा आयोग बसाउनुहोस्, एउटा छानबिन आयोग बसाउनुहोस् र सबै मुस्लिम समुदायका ईदगाह, मस्जिद र मदरसामा छानबिन गर्नुहोस् त, कहाँका त्यो के अरे मान्छेहरू छन्, कहाँका बच्चाहरू छन्, उनीहरू कहाँबाट आयात छन्, सबै दुधको दुध पानीको पानी पत्ता लगाइहाल्छ।
त्यो विदेशी मुस्लिमहरूलाई चाहिँ हाम्रो लोकल नेपाली मुस्लिमहरूले किन प्रोटेक्सन गरिरहेको छन् त?
अब त्यो त उनीहरूलाई नै थाहा छ नि। नेपाललाई उपनिवेशी बनाउनलाई अहिले त मुस्लिमहरू 6% छन्, तर जुन खालको अहिले गतिविधि नेपालमा भइरहेको छ नि, निकट भविष्यमा 20 देखि 25% हुन्छ। तपाईँ म 25% हुन्छन् अबको 10 देखि 15 वर्षमा।
20 देखि 25,
कुन दुनियाँमा हुनुहुन्छ? स्मरण होस्,
25 वर्षमा हेर्दा 75 लाख भयो त।
2009मा नेपालमा मुस्लिमहरूको सङ्ख्या जम्मा 90,000 थियो। आज 72-73 सालमा नेपालमा झन्डै झन्डै 17 लाख छन् रजिस्टर्ड, अनरजिस्टर्ड त 5 देखि 10 लाख छन्। भनेपछि अहिले नै भइसकेका छन् नि त 25 लाख
अनरेजिस्टर्ड भनेको नागरिकता नपाएका मुस्लिमहरू कहाँबाट आयो त?
छन् त। नेपाल सरकारसँग छ त त्यो डाटा। मैले तपाईँलाई के भने त?
5 देखि 10 होइन, कहाँबाट आयो त भने क्या?
अनि यस्तो मुस्लिमहरूको मनोबल बढ्नु, सुन्नुहोस् न, यस्तो मुस्लिमहरूको मनोबल बढ्नु
होइन, तपाईँहरू तराई सुन्नुहोस् तपाईँहरू तराईको मान्छे, तराईमा नेतागिरी गरेर बसिरहेको मान्छे, 5 देखि 10 लाख मान्छे भनेको त सानो जमात होइन नि त। अनि तपाईँहरू ठुलो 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 के हेरेर बसिरहनु भयो त तपाईँहरूले?
सानो जमात होइन। हामीले हाम्रो हातमा के छ? हाम्रो हातमा के छ? नेपाली, सुन्नुहोस् न, सरकार कङ्ग्रेसको छ, सरकार एमालेको छ, विपक्षमा अहिलेको सारा पार्टीहरू छन्।
आवाज त छ नि,
र अर्को सबैभन्दा मजाको कुरा, नेपालको संविधानमा के लेखेको छ भने संरक्षण गर्ने, अल्पसंख्यकलाई संरक्षण गर्ने। यो कुन खालको संरक्षण हो? कस्तो खालको संरक्षण हो? अबको 20 वर्ष पछाडि हामी उनीहरूसँग उनीहरूको मातहतमा गएर संरक्षण हुने कि अहिले उनीहरूलाई संरक्षण गर्ने भन्न खोजेको के हो भने नेपालको संविधानमा संरक्षणको अर्थ यो हो कि उनीहरूलाई चाहिँ हर चिजको व्यवस्थापन गर्ने, उनीहरूलाई कुनै पनि बाधा विरोध नआउने गरी हामीले उनीहरूलाई आफ्नो ठाउँमा आफ्नो हैसियतमा राख्ने। तर यहाँका पार्टीहरूले भोटको क्षण भोटको कारणले चाहिँ मल बिउजन बिउ बिजन सबै दिइरहेछन्। तिमीहरू फल फुल, तिमीहरू ठुलो बन, तिमीहरू एकदम बहुसंख्यक थौ र आउने भविष्यमा हामीमाथि तिमीहरू राज गर भन्ने यो खोजेको हो त सरकारले। अनि किन यो मुस्लिम आयोग गठन गरेको त? तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ?
आयोग त थारू आयोग नै छ नि त, थारूको जनसङ्ख्या त
थारू यहाँको आदिवासीहरू हुन्, स्मरण होस्, मुस्लिमहरू होइनन् यहाँको आदिवासीहरू, हामी हो यहाँको आदिवासीहरू।
मुस्लिम पनि त आदिवासी हो नि। कहाँबाट आयो त मुस्लिम? अनि अब 400 800 वर्षदेखि बसेका मुस्लिमहरू छन्।
800 वर्ष कुन चाहिँ इतिहासकारले भनेको छ 8 वर्षदेखि उनीहरू छन् यहाँनिर?
अब भनेका छन् मैछ भने 800 वर्षदेखि काश्मिरी मुस्लिमहरू चाहिँ यहीँ काठमाडौँमा बसेका छन्,
खोइ मलाई त थाहा छैन, तपाईँको मुखबाट मैले सुनेको छु।
अब त्यही भन्छन्।
100-200 वर्ष पुरानो बढीमा बढी पृथ्वीनारायण शाहसँग आयो होला नि त, पृथ्वीनारायण शाहसँग आयो होला।
पृथ्वीनारायण शाहले त बनारसबाटै ल्याएर राख्नुभयो त,
म भन्दैछु त पृथ्वीनारायण शाहसँग आयो होला। अब पृथ्वीनारायण शाह पनि कहाँबाट आएका हुन् भन्ने पनि सबैलाई थाहा छ,
कहाँबाट आयो?
सबैलाई थाहा छ त कहाँबाट आउनुभयो, उहाँको पुर्खा कहाँबाट आयो, यो नेपालको संरचना कसरी भयो, सबैलाई थाहा छ त। इतिहास हामी बिर्सेर पनि बिर्साउन सक्दैनौँ। त्यसैले हामी के भन्छौँ भने नेपालको संविधानलाई यदि हामीले मान्ने हो भने अल्पसंख्यकलाई चाहिँ हामीले संरक्षण गर्ने हो, उनीहरूलाई समृद्धि बनाउने होइन। आज मुस्लिम समुदायहरू अल्पमतमा छन्, उनीहरू यो संरक्षण गर्ने त्यो के अरे जनसङ्ख्याको मापदण्डभित्र छन्, उनीहरू अल्पसङ्ख्यकमा छन्, उनीहरूलाई हामीले चाहिँ संरक्षण गर्नुपर्छ, उनीहरूलाई समृद्धि बनाउने होइन। स्मरण होस्,
अनि गरिबै बनाएर त समृद्ध त बनाउनु पऱ्यो नि।
समृद्ध पनि कसरी समृद्ध, कस्तो कुन खालको समृद्ध? हाम्रो हिन्दूहरूको चाडपर्वमा एट्याक गर्ने समृद्ध खोज्नु भएको, त्यो के भन्न खोज्नु भएको हो? कस्तो समृद्ध खोज्नु भएको हो तपाईँ?
अनि समृद्ध भनेको लेख्न, पढ्न, कमाउन सक्ने भने पो त
त्यसैले त हामीले भन्छ संरक्षण गर्ने, सबैलाई पढ्ने अधिकार हुन्छ, सबैलाई जागिर गर्ने अधिकार हुन्छ, सबैलाई उद्योग कल कारखाना खोल्ने अधिकार हुन्छ, तर कोलाई कति अधिकार दिने, कोलाई कति राजनीतिक अधिकार दिने भन्ने पनि त सरकारको संविधानमा हुनु पर्यो नि त। उपनिवेशिक यो संविधानले आउने 20 देखि 25-30 वर्षमा हामी हिन्दूवादीहरू सबै उपनिवेशिक बन्छौँ। यहाँनिर हामीले संरक्षण कसले गर्छ? तपाईँको टिभी च्यानल मार्फत म तपाईँलाई आग्रह गर्दछु, यो सरकारलाई अहिले पनि तपाईँहरू सत्य तथ्य छानबिन गरेर यो मुस्लिम आयोगलाई खारिज गर्नुहोस्, अनि मात्रै नेपाल यो सेफ हुन्छ। नत्र भने काश्मीरको जुन हामीले घटना हेरेछौँ नि, त्यो नेपालमा पनि हुन सक्छ।
होइन। सुन्न, सुन्नु सुन्नु, त्यो तपाईँहरूको चाहना होला त्यो त, तर त्यत्रो मुगलहरूले सिङ्गो भारत शासन गरे, त्यत्रा मुस्लिमहरूले कति सयौँ वर्ष भारत शासन गरे,
त्योभन्दा अगाडि कसको शासन थियो त भारतमा?
तर हिन्दूहरू कहिले विलय भएन नि सर?
होइन सुन्न, त्योभन्दा अगाडि भारतमा कसको शासन थियो भन्नुहोस्?
कहिले विलय भयो त? कहिले अल्पसङ्ख्यक भयो त?
र मुगलहरू कसरी आए भारतमा, त्यो पनि इतिहास हामीलाई थाहा छ। अङ्ग्रेजहरू कसरी भागे त्यो पनि इतिहास हामीलाई थाहा छ। नेपालमा को कहाँबाट आए त्यो पनि इतिहास हामीलाई थाहा छ। इतिहासकै कुरा गर्ने भयो भने अर्को इन्टरभ्यूमा पुरै इतिहासकै हामीले बहस गरौँ न त।
होइन, मुगलहरूले त्यत्रो वर्ष शासन गर्दा पनि त हिन्दू धर्म, हिन्दूहरू अल्पसङ्ख्यक त भएन नि त। उनीहरूलाई
किन थिएन? सबै अल्पसङ्ख्यक थिए,
हिन्दूहरू
सबै अल्पसङ्ख्यक भयो, ठुलो युद्ध भयो, लडाइँ भयो, काटमार भयो, त्यो त सबको अगाडि सर्वविदितै छ। 800 वर्षको इतिहास हाम्रो मुगलहरूको पालामा हुँदाखेरि हाम्रो हिन्दू धर्मावलम्बीहरू लोप भइसकेका थिए,
लोप भइसकेको थिए।
लोपै भइसकेका थिए। त्यो आदि गुरु शङ्कराचार्यले जुन एउटा अभियान चलाउनु भएको थियो, त्यो अभियान मुगलहरूको पालामा शिथिल भइसकेको थियो।
शङ्कराचार्यले अभियान चलाउँदाखेरि मुगलहरूले भारत कब्जा गरिसकेकै थिएनन् सर।
कस्तो कुरा गर्नुहुन्छ?
कति शताब्दीमा भन्नु त?
यो तपाईँको यो सातौँको मैले कुरा गर्दैछु,
हो, त्यति बेला मुगलहरू आइसकेकै थिएनन्।
म त्यही त भन्दैछु। त्यस पछाडि आएछन् मुगलहरू, त्यस पछाडि आएका छन् मुगलहरू।
त्यही त। ल ठिकै छ, न तपाईँ हिस्ट्रीको विद्यार्थी न म हिस्ट्रीको विद्यार्थी, यता नजाउँ होइन। कुरो चाहिँ के हो भने तपाईँहरू अब तराईको मसिया बन्ने हिसाबले अगाडि आइरहनु भएको छ,
हामी मसिहा बन्ने होइन, हामी राष्ट्र सेवक, धर्म सेवक, देश सेवक।
जे भए नि मसिया त हो नि। सुन्नु न, तर अब के भने सीके राउत र रेशम चौधरीले पो बाजी मार्ला जस्तो छ त
के को
तराईका पार्टीहरू डराएर हेर्नुहोस् त, एकता गर्न पनि दिएनन्।
एकता गर्दै गर्दै गए, अब एकतामा अनेकता हुन थाल्यो।
कसरी अनेकता भयो हेर्नु त?
अब हिजै आजको न्युज मैले हेर्दैछु, एकता अनिश्चित रे।
त्यो त राज्यले खेल्यो भन्दैछ नि त, राज्यले गर्नु दिएनन्।
अब कुन चाहिँ, अब मेरो घरमा को चाहिँ आएर खेल्छ नचाहिने कुरा कसले आएर खेल्छ? मेरो नीति र नियत सफा छ भने कसले मलाई आएर खेल्न सक्छ?
अनि फोकटमा हेर्नु त रेशम चौधरीलाई पक्राएर
होइन, यस्तो छ, रेशम चौधरीको जुन मुद्दा छ त्यो अहिले विचार अधीनमै छ, उहाँले सफाई पाउनु भएको छैन, क्लिन चिट पाउनु भएको छैन। यति कुरा बुझ्नुहोस् तपाईँ। उहाँलाई जतिखेर पनि राज्यले समातेर उहाँलाई राख्न सक्छ, किनकि त्यो मुद्दा सरकारले फिर्ता लिएको हो, अदालतबाट तपाईँको क्लिन चिट पाएको होइन। स्मरण होस्,
आम माफी दिएको, सरकारले मुद्दा फिर्ता ल्याएन।
म भन्दैछु त, आम माफी या मुद्दा फिर्ता लिनु भनेको कुरा त एउटै एउटै त हो नि, तर अदालतले त क्लिन चिट दिएको छैन नि।
मुद्दा फिर्ता ल्याएमा सजाय हुँदैन, सजायमा चाहिँ माफी दिएको मात्रै हो के?
म भन्दैछु त, नाक यताबाट छुनुहोस् र डाइरेक्ट छुनुहोस्, नाक त छुनै हो। सरकारको सिफारिसमा राष्ट्रपतिले माफी दिएको होला, त्यही त हो नि, होइन र?
आम माफी हो।
त्यही त आम माफी त्यही त हो नि। तर अदालतको नजिरमा त त्यो छैन।
त्यही त, अब सीके राउत र रेशम चौधरीहरूले तराईवादी दलहरूको चाहिँ अब जमानत जफत गर्छन् भन्दैछन्।
अब कसको जमाना जपत हुन्छ, कसको जमाना जपत हुँदैन, त्यो 2084 मा जनताहरूले निश्चित गर्छ। त्यो तपाईँले र मैले बोलेर केही पनि हुनेवाला छैन। हामी पनि ग्राउन्ड लेभलमै काम गरिरहेछौँ। हाम्रो मुद्दा एकदम क्लियर छ। हामी 92% को संरक्षणको कुरा गर्छौँ, 92% ओमकार परिवारको हामी संरक्षणको कुरा गर्छौँ, समृद्धिको कुरा गर्छौँ, 8% को संरक्षणको कुरा गर्छौँ जुन संविधानले दिएको छ, उनीहरूलाई हामी संरक्षण गर्छौँ। 6% मुसलमान र 2% लगभग नपुग 2% इसाईहरू, सबै 2% छन्।
2% छन् नेपालमा? 2% भने कति भयो?
यसो
4 4 होइन, 6 लाख।
यसो बुझ्नुहोस्, यसरी बुझ्नुहोस्, पहाड र हिमालबाट इसाईहरू आउँदैछन्, माथिबाट इसाईहरू, तलबाट इस्लामहरू, अनि हामी हिन्दूहरू चेपुवामा परेछौँ।
ए, तराई र हिमालमा चाहिँ इसाईहरू,
इसाईहरू र तराईबाट चाहिँ इस्लामहरू, अनि दुइटैको चेपुवामा हामी हिन्दूवादीहरू,
पहाड र हिमालमा चाहिँ इसाईहरू, तराईबाट इस्लामहरू।
इस्लामहरू दुईजनाको चेपुवामा। र विश्वको यदि इतिहास हेर्नुहुन्छ भने, विश्वको इतिहास हेर्नुहुन्छ भने इस्लाम र इसाईमा मात्रै लडाइँ छ।
भनेपछि हामी त भारततिर
अहिले यो भारतमा यो 10 वर्ष 12 वर्षदेखि मोदी सरकार आएपछि चाहिँ अलिकता प्रतिस्पर्धामा हिन्दूवादीहरू छन्, नत्र हिन्दूवादीहरू त कहीँ छैन, छन् त कुनै पनि मार्गचित्रमा छन्, छैनन् नि। इस्लाम र इसाई, अब इसाईहरूले चाहिँ इस्लामहरूले चाहिँ पुरै हतियार दिन्छन् अनि इस्लामहरूले चाहिँ लडाइँ गर्छन्।
सबै आम मुसलमानहरूले पनि गर्छन् लडाइँ।
अब सबै मुसलमानहरू त म भन्दिनँ, यो भन्नु पनि जायज होइन, तर अधिकांश मुस्लिमहरू चाहिँ मारकाटमै विश्वास गर्छन्, किन न किन। त्यसैले यो दुईटै धर्म आयाती धर्म हो नेपालमा। सनातन धर्म भनेको हिन्दू धर्म हो, वैदिक सनातन धर्म हो। यसको संरक्षण गर्न, यसको समृद्धि बनाउन, यसको प्रचार प्रसार गर्न त सरकारको पनि त दायित्व हो। तर सरकारले के भन्छ, बहुभाषिक, बहुजाति, बहुधार्मिक, एउटै शब्दमा। त्यसो भए गएर खानी मुलुकहरूमा चाहिँ यहाँका नेताहरूले चाहिँ गएर भन्नुहोस् न त सेकुलरवादी। एउटा शेख हसिना बङ्गलादेशमा सेकुलरको कुरा गर्दै गर्दै कुनै पनि मुस्लिम कन्ट्रीले उहाँलाई शरण दिएन, आखिर भारतले उसलाई शरण दियो। कारण के थियो? मुस्लिम भएर एउटा सेकुलरको कुरा गर्थ्यो। त्यसैले इस्लाम धर्ममा सेकुलर भन्ने शब्दै छैन। यति प्रश्न हुनुहोस्।
अब के गर्ने, अब हामी त बुद्ध जन्मेको देश, बुद्धको पनि प्रचार गर्दैनौँ,
हामी त बुद्धको पनि प्रचार गर्छौँ,
संसारले मान्छ बुद्धलाई, हामीले मान्दैनौँ है,
हामी किन मान्दैनौँ? हाम्रो त नेपाल त एउटा यस्तो थलो हो, बुद्ध जन्मेको देश हो, वेद व्यासले वेद लेखेको देश हो, तपोभूमि हो, विश्वको सबैभन्दा ठुलो हिमाल भएको देश हो, पशुपति नाथ भएको यो देश हो, सबैभन्दा बढी ठुला ठुला नदी नाला भएको देश हो, प्रकृतिले ढाकेको यो देश हो, तर यहाँका नेताले चिन्दैनन्।
यस्तै छ। ल हस् विजयजी, यहाँलाई एकदमै धेरै धन्यवाद समयको लागि।
हस् हस्, धन्यवाद।